सो आज चाहिँ हामी गएको माछा मार्न, त्यही पनि अझ यस्तो दुःख बाटोमा लड्दै र पड्दै। हामीले आज कति माछा मारिन्छ हेर्नुहोस् है त। सो हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ म र बाबा भएर गयौँ माछा मार्न, त्यही पनि अझ काली गण्डकीमा। अनि हामी चाहिँ टक्कसँगले पुग्यो। अनि यताउति हेरेको त यता एउटा बाजेलाई टक्कसँगले देखेँ। अनि अब चाहिँ माछा मार्नुपर्छ भनेर म र बाबा चाहिँ टक्कसँगले छेउतिर लाग्यौँ। अनि फेरि त्यो बाजे माछा परेन भनेर एक ठाउँबाट अर्को ठाउँमा जानुभयो। अनि म पनि अगाडि जानु पर्यो भनेर हिँडेको, ढुङ्गा यति चिप्लो कि धन्दै लडिसकेको। अनि उता चाहिँ बाबाले टक्कसँगले जालसाल हानेर माछा पऱ्यो कि भनेर यसो छामछुम गर्दै हुनुहुन्थ्यो। अनि बाबाले चाहिँ जाल खेल्दाखेरि सबै लुगा भिज्छ भनेर हाफ गन्जी मात्रै लाउनु भएको थियो, क्या घामले पोलिदिरहेको कि फेरि। अनि फेरि हामी जाल खेल्दै मासतिर जाऊँ भनेर ढिको ढिकोको बाटो लड्दै र पड्दै लड्दै र पड्दै जसो तसो अर्को ठाउँमा पुगियो। अनि पुगेपछि जाल हानेको छ हानेको छ हानेको छ गर्दा गर्दा रात पनि परिसकेछ। अब रात पर्यो, जाल नखेल्ने भनेर अनि टक्कसँगले हामी चाहिँ घरतिर जानु भनेर टक्क रेडी भएर निक्लियौँ। अनि हामी चाहिँ टक्कसँगले घरतिर लाग्यो। अनि यता बाटोतिर चाहिँ हरियाली घाँसहरू फुलहरू के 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 थियो। अनि बाबाले चाहिँ यो कलरको फुल मैले पनि घर लगेको थिएँ के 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 भनिराख्नु भएको थियो। अनि चाहिँ हामी घर पनि पुग्यो। अनि घर पुगेर हेरेको माछा चाहिँ यति रहेछ। सो कति छ गेस गर्नुहोस् है त। सो आजको लागि चाहिँ यति नै। Thanks for watching.